र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि लोकल कुखुरा पालन सम्बन्धी केही न केही नयाँ आइडियाहरू चाहिँ लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला, एकदमै राम्रा आइडियाहरू तपाईहरूको लागि जम्मा गरेर मैले दिन खोजेको छु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि विशेष गरी हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै अपडेटहरू लिएर आउनेछु। करिब करिब लकडाउनमा खुलेका 80% भन्दा बढी लोकल कुखुरा फार्महरू चाहिँ बन्द भएको अवस्थामा छ। र विशेष गरी लोकल कुखुरा अहिलेको कन्टेक्स्ट हेर्ने हो भने, अहिलेको सन्दर्भ हेर्ने हो भने खासै धेरै चाहिँ बाहिरपट्टि चाहिँ फार्महरूमा धेरै लोकल कुखुरा उत्पादन भएको चाहिँ छैन। तर अहिले चाहिँ बजारको डिमान्ड हेर्ने हो भने प्रायःजसो तपाईँले एक नम्बर क्वालिटीको लोकल कुखुरा चाहिँ बजारमा पाउनु हुँदैन। एक नम्बर लोकल कुखुरा भन्दैछु। र विशेष गरी लोकल कुखुरा फार्म किन हो त फ्लप भएको, किन हो त डुबेको भन्दाखेरि ब्रोइलर कुखुरा तपाईँको 35 दिनमा उत्पादन हुने गर्छ। यसले फाइदा नाफा भन्ने कुरा एक महिनाभित्र तपाईँहरूलाई दिने गर्छ भने लोकल कुखुरा त मिनिमम 6 महिनादेखि 7 महिनासम्म तपाईँले वेट गर्नुपर्ने हुन्छ। र त्यसै गरी त्यसलाई चाहिँ हामीले दाना खुवाएको खुवाई इन्भेस्टमेन्ट गरेको गरे गर्दाखेरि विशेष गरी हजुरहरूको ब्रोइलर कुखुराभन्दा पनि महँगो पर्न जान्छ। र ब्रोइलर कुखुरा बजारमा हेर्ने हो भने चाहिँ 400 रुपियाँ किलो, लोकल कुखुरा बाहिरपट्टि 600 रुपियाँ किलो। 35 दिन पालेर 400 रुपियाँ किलोमा ब्रोइलर बिक्री हुन्छ। 6 महिना 7 महिना पाल्दाखेरि हजुरको चाहिँ लोकल कुखुरा बिक्री हुँदैन। मेन कुरा तपाईँहरूले लोकल कुखुरामा यिनी आइडियाहरू लगाएर हजुरहरूले त्यसमा लागेको लागत चाहिँ कम गराउनु पर्ने हुन्छ। करिब करिब 10% 15% तपाईँले 6 महिनाको जुन अवधि रहन्छ, 7 महिनाको अवधि रहन्छ, त्यो 7 महिना 6 महिनाको अवधिमा हजुरहरूले लागत एकदम थोरैभन्दा थोरै गराउनु पर्ने हुन्छ। जस्तै लागत कसरी थोरै गराउने, तपाईँहरूले कृषि फर्म गर्दै हुनुहुन्छ भने तपाईँको कृषि फर्ममा धेरै खाले सब्जीहरू उत्पादन हुन्छ, धेरै खाले तरकारीहरू उत्पादन हुन्छ। सिजनकै कुरा गर्ने हो भने जस्तो बन्दाकोपी यानि कि जुन पातवाला गोबी हुन्छ, पातवाला गोबी 5 रुपियाँ 6 रुपियाँ किलोसम्म चाहिँ पाउने गर्छ। त्यो 5 रुपियाँ 6 रुपियाँ किलो गोबी त हजुरहरूको दानाको कम्पेरिजन गर्दाखेरि 70-80 रुपियाँ किलो दानाभन्दा त 5 रुपियाँ 6 रुपियाँ किलो जो जुन हामीले दिएका हुन्छौँ गोबी, त्यो गोबी नै सस्तो पर्छ होला नि। मकैको कुरा गर्ने हो भने साइलेजको लागि हरियो मकै 4 रुपियाँ किलो गाउँमा घरमा किसानहरूले चाहिँ बिक्री गरेको पाइन्छ। त्यो जुन हरियो मकैको जुन दुधिलो मकै छ, त्यो दुधिलो मकै पनि त हामीले प्रयोग गर्न सक्छौँ। र विशेष गरी लोकल कुखुरा पालनमा हजुरहरूले 10 देखि 20% 6 महिनाभित्रमा इन्भेस्टमेन्ट गर्नुभयो भने मात्र हजुरहरूको खर्च कटाउँदा 50% खर्च कटायो भने 50% बच्छ। र त्यो 50% बचाउनको लागि चाहिँ यस्ता खाले जुन चाहिँ घरमै उत्पादन भएका चिजहरू हजुरहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जुन मैले बन्दाकोपी देखाएँ, काँक्राहरू सिजनमा सस्तो हुन्छ होइन। त्यसै गरी विभिन्न किसिमको फ्याक्ट्रीहरूमा ब्रेडहरू हजुरहरूले पाउनुहुन्छ। विभिन्न डिपार्टमेन्ट स्टोरहरूमा 2 दिन 3 दिनमा चाहिँ ब्रेडहरूको चाहिँ त्यो साइकल गरिरहेको हुन्छ। त्यो कुराहरू चाहिँ हामीले ख्याल गऱ्यौँ भने, त्यो चिजहरू हामीले दानाको लागि युज गऱ्यौँ भने सायद महँगो दानाको सट्टा चाहिँ यो तरिकाले पनि केही फाइदा हुन्छ कि